दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited.
Sudurpashchim प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। स्वदेश फर्किने नेपालीमाथि गौरीफन्टा नाकामा भारतीय सीमा सुरक्षा बलले लुट मचाएको गुनासो, कैलाली र कञ्चनपुरको स्थानीय प्रशासन भने बेखबर। 21 सालको नापी कार्यान्वयन भए धनगढी उपमहानगरमा डुबानको समस्या निराकरण हुने, खोला नालासहित ताल र कुलोमा भएको अतिक्रमण पनि हट्ने विश्वास। धनगढीमा क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत निर्माण भइरहेका सडक क्षेत्रबाट विद्युतका पोल सार्न बाँकी, खानेपानीको पाइप समेत स्थानान्तरण भएन। र कैलालीमा मदिरा उद्योगका सञ्चालकसहित 7 जनासँग 51 करोड बढी धरौटी माग, आन्तरिक राजस्व विभागको नक्कली स्टिकर प्रयोग गरेको खुलासा। सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद आज विस्तार हुने भएको छ। रिक्त रहेको आर्थिक मामिला तथा योजना मन्त्रीको नियुक्ति र शपथ ग्रहण आज हुने भएको त्यसको पुष्टि नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता तथा भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारीले गरे। उनले आजका लागि शपथ ग्रहणको कार्यक्रम तय भएको बताएका छन्। मुख्यमन्त्री त्रिलोचन भट्ट हिजो डोटी भएकाले आजका लागि शपथ ग्रहण तय गरिएको हो। मुख्यमन्त्री भट्टले नियुक्ति गर्ने र प्रदेश प्रमुखले शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। समाचार स्रोतका अनुसार एकीकृत समाजवादीले पाउने उक्त मन्त्री पदका लागि नाम टुङ्गो लगाइएको छ। तारा लामा तामाङ र प्रकाश रावल मध्ये एकजनालाई अर्थ मन्त्रालयको जिम्मा दिने तयारी भएको एकीकृत समाजवादीले जनाएको छ। पार्टी विभाजनपछि पनि एमालेमै रहने निर्णय गरेका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाहले राजीनामा दिएका थिए। उनीसँगै अर्थ राज्य मन्त्री अर्चना गहतराजले पनि राजीनामा दिएकी थिइन्। माओवादी नेतृत्वको सुदूरपश्चिम सरकारमा एकीकृत समाजवादी सहभागी छ। प्रदेशसभामा एकीकृत समाजवादीका 14, माओवादी केन्द्रका 13, नेपाली कंग्रेसका 12, सभामुख सहित एमालेका 11, जसपा र लोसपाका एक एक सांसद छन्। नक्कली अन्तशुल्क स्टिकर प्रयोग गरेको आरोप लागेका मदिरा उद्योगका सञ्चालक सहित 7 जनासँग 51 करोड बढी धरौटी माग गरिएको छ। कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 7 मसुरिया स्थित वेस्टर्न लिकर्स प्रणालीका सञ्चालक हर्क साउद, लेखापाल सक्राम सिंह साउद लगायतका 7 जनासँग 51 करोड 3 लाख धरौटी माग गरिएको हो। आन्तरिक राजस्व कार्यालय कैलालीका सूचना अधिकारी हिरानन्द देवकोटाका अनुसार 7 जनाबाट जनही 7 करोड 29 लाखका दरले धरौटी माग भएको थियो। बिगो अनुसारको धरौटी माग भएको बताउँदै उनले धरौटी कसैले पनि तिर्न नसकेपछि कारागार चलान गरिएको बताए। उद्योगले 50 युपीको सस्तो मदिरा उत्पादन गर्दै आएको थियो। प्रहरीले साउन अन्तिम साता आन्तरिक राजस्व विभागको स्टिकरसहित सुरुमा 5 जनालाई पक्राउ गरेको थियो। जिल्ला लखिमपुर खिरी ग्राम पञ्चायत बरौठा भारत बस्ने वर्ष 19का सञ्जित कुमार, वर्ष 20का रिङ्कु कुमार, रौतहट गरुडा नगरपालिका 1 जयनगर बस्ने वर्ष 40का राजकुमार शाह, पर्सा वीरगञ्ज नगरपालिका 13 घण्टाघर बस्ने वर्ष 55का विजय गुप्ता र जिल्ला लखिमपुर खिरी ग्राम पञ्चायत बरौठा भारत बस्ने वर्ष 22का सुरेश कुमारलाई पक्राउ गरिएको थियो। त्यसपछि उद्योग सञ्चालक र लेखापाललाई पनि पक्राउ गरिएको थियो। मोटरसाइकलमा सवार रहेका सञ्जित कुमारलाई कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 7 स्थित तालबन्द सडक खण्डमा चेक जाँच गर्दा आन्तरिक राजस्व विभाग लेखिएको 77 रोल स्टिकर फेला परेको थियो। प्रारम्भिक अनुसन्धानको क्रममा उक्त स्टिकरका रोलहरूमध्ये 13 रोल स्टिकरमा एउटै सिरियल नम्बर भेटिएको थियो। भारतबाट दशैं मनाउन घर फर्किएका नेपाली गौरीफन्टा सीमा नाकामा लुटिन थालेका छन्। हिन्दू नेपालीको महान चाड दशैंका लागि फर्किने सुदूरपश्चिम सहितका नेपाली नागरिक भारतीय सीमा सुरक्षा बल एसएसबीबाट लुटिन थालेका हुन्। दशैं आउन एक महिना मात्र बाँकी रहेका बेला भारतमा रहेका नेपाली नागरिक स्वदेश फर्किने क्रम सुरु भएको छ। उनीहरूबाट एसएसबीले अनावश्यक रूपमा दुःख दिने र रकम समेत असुली गर्दै आएको गुनासो नेपालीहरूको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
कैलालीको लम्कीचुवा नगरपालिकाका भरत बहादुर विष्ट बिहिबार त्रिनगर गौरीफन्टा नाका भएर नेपाल प्रवेश गरे। भारतको पुनामा मजदुरी गर्दै आएका विष्ट हिन्दू नेपालीको महान चाड दशैं घर परिवारसँगै मनाउनका लागि स्वदेश फर्किएका हुन्। विष्टसँग भारतीय सुरक्षा बल एसएसबीले घर परिवारका लागि ल्याएको लुगा फाटोको पोको खोल्न आग्रह गर्यो। विष्टले पनि झर्को नमानी उक्त पोको खोल्न खोज्दा एसएसबीले नै हिन्दी भाषामा केही रकम दिएर जाँदा हुन्छ भनियो। रकम दिएर उनी नेपाल प्रवेश गरे।
यस्तै अब इन्डियाको पुलिसहरूले पैसाहरू ज्यादा नै लगिरहेछ होइन। अनि यताखेरि आउँदाखेरि फेरि नेपाली पुलिसले पनि लगिरहेछ। इन्डियन पुलिसले अब खै लुकाएर लगिरहेछ, 50-100 50-100 यस्तो गरिरह। मबाट 50 रुपियाँ दियो। न इन्डियनले त 150 रुपियाँ लग्यो, नेपालीले चाहिँ 50 रुपियाँ लग्यो। मैले भनेको हामी भाइलाई लग्न हो, खै सब सामान निकाल्न साइकलको ऊ पनि माग्न लाग्यो, बिल माग्न लाग्यो, साइकल ल्याएर आएको थिएँ मैले। भने म भाइलाई लिन आयो, सामान ल्याउन आऊ भने, अनि त्यसले साइकलको बिल पनि माग्न लाग्यो। त्यही भएर फेरि 500 500 भन्नु लाग्यो थियो, फेरि मैले 150 रुपियाँ दिएर भागेर आयो।
भारतको मुम्बईमा रोजगारी गर्दै आएका डोटीको साइल गाउँपालिकाका हर्कबहादुर बयाडी पनि बिहिबार त्रिनगर गौरीफन्टा नाका भएर धनगढी भित्रिए। उनको बाध्यता पनि लम्कीका भरत विष्टकै जस्तो थियो। 3 दिनको यात्रापछि नाकामा पुगेका बयाडीलाई भारतीय सीमा सुरक्षा बलले सुरुमा रोक्ने प्रयास गर्यो। त्यसपछि उनले ल्याएको सामानको झोला खोल्न भनियो। उक्त झोला हेरे जस्तो गरेर एसएसबीले नाङ्गो आँखाले देख्ने गरी बयाडीबाट रकम असुली गरेको हो।
आउँदाखेरि तकलिफ त यस्तै हो हजुर। अब कुन्टा सुन्डा यताउति फालिदिन्छन् यिनीहरू। यसो वर्ष छ हजुर जम्मै। अब 100 रुपियाँ चेक नाकामा पुलिसले ल्यो, भारतीय पुलिसले। 50 रुपियाँ भारो नेपाली पुलिसले ल्यो, अरू रिक्सावालाले 400 रुपियाँ ल्यो। त्यस्तै हो हजुर। उनीहरूलाई तकलिफ के छ भनेपछि हजुर, अब सामान अब एकजनाले भ्याउँदैन, एक गुन्डो लिएर कहाँ जाने? त्यसैले अब दुईवटा, अब एउटा सामान ल्याइसकिने भयो, दुईवटा सामान ल्याइ नसकिने भयो नि त। त्यही कारणले रिक्सावालाले अब 300 रुपियाँ भन्थ्यो, हामीहरू अनि 400मा यहाँ पुऱ्याइदियो। अब पुलिसवालाले नि भनेको 300भन्दा भाडा बढी नलिनु भनेर। अब यसो वर्ष हजुर पुरा गिल्ला भएको छ भारी, अब के गर्ने? त्यसैले मैले दिइदिएँ 400 रुपियाँ। 400 रुपियाँ लिँदै भाडा। यसो रिक्सावाला मेरो झगडा पनि भयो यहाँनिर, नेपाली भएर नेपालीलाई लुट्छौ भनेर मैले भनेको पनि हो। अब के गर्ने हजुर, यस्तै हो। इन्डिया पुलिसले के भन्छ भनेपछि खोल्ने भए खोल्नु, पुरा कपडा हामी निच्चा फालिदिन्छौँ, नत्र 100 रुपियाँ दिनु भन्ने। अब पुरा कपडा यति भरेको छ माल, पुरा पानी आइराखेको छ, पुरा पानीमा भिजेपछि कपडा 100 रुपियाँ दिन फाइदा भयो कि भएन हजुर? धेरैजना हामीलाई मात्र होइन, धेरै नेपालीलाई यस्तो गरिरहेको छ। नेपाली पुलिसले पनि खोल्नु भन्छ, खोल्नुहुन्छ नत्र 100 रुपियाँ दिनुपर्छ। 100 रुपियाँ दियो भयो भने जाऊ भन्छ। उसमा बाम बारुद कुछ भी हो, केही मतलब होइन, खालि पैसा 100 रुपियाँ उनीहरूको हातमा दिएपछि गयो। अब उसका हातमा केही छैन, कपडा मात्र छ, खोलेर खालि छोडिदिन्छन् उनलाई। अझ त्यो पुरा पेटीमा प्याक गर्नुपर्छ, यताउति गर्नुपर्छ, त्यही कारणले पनि हामीले 100 रुपियाँ दिइदिन्छौँ।
हिन्दू नेपालीको महान चाड दशैं मनाउनका लागि अहिले दैनिक जसो सुदूरपश्चिमेलीहरू स्वदेश फर्किरहेका छन्। उनीहरूबाट भारतीय प्रहरीले बिना कारण दैनिक असुली गर्दै आएको गुनासो गरिएको छ। नेपाली नागरिक गौरीफन्टा सीमानाकामा लुटिँदा पनि कैलाली कञ्चनपुरको स्थानीय प्रशासन बेखबर छ। तर कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेको भनाई यस्तो छ।
पछिल्लो पटक यो मलाई सूचना दिनुभयो। अब यो विषयमा मैले मेरो पक्षबाट पनि बुझ्न लगाउँछु र यी गुनासाहरू अन्यत्रबाट पनि खोज्न लगाउँछु। साँच्चै भएको हो भन्ने भयो भने हामी सम्बद्ध पक्षसँग समन्वय गरेर कुरा गरेर यो विषयलाई चाहिँ यसरी नेपालीहरू आउँदाखेरि कुनै पनि हालतमा कुनै पनि न्युमा दुःख पाउनु हुँदैन भनेर हामी कुरा गर्छौँ।
त्रिनगर गौरीफन्टा नाका कञ्चनपुरमा पर्ने भए पनि भारतबाट आउनेहरूले सीमा पार गरेपछि कैलालीको भूमि नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण पनि कैलाली प्रशासनले सुदूरपश्चिमेली नाकामा लुटिने विषयमा चनाखो बन्नुपर्ने हो। तर कैलालीको स्थानीय प्रशासन मौन देखिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल।
हामी कहाँ कुनै उजुरी चाहिँ आएको छैन, तर हामीले चाहिँ हिजो अस्ति मात्रै सशस्त्रको चाहिँ एसपी साहब, जनपदको एसपी साहब र उताको चाहिँ एसएसबी उहाँहरूको चाहिँ अनौपचारिक टाइपको मिटिङ र मैले चाहिँ के भनेको छु भने अब फर्मल मिटिङ पनि हाम्रो चाहिँ सीमाको मिटिङ गरौँ भन्ने चाहिँ गरेको छ। हामी यो कुरा सुनेपछि झन् चाहिँ यसको मिटिङको महत्त्व पनि बढ्यो होइन।
दशैं आउन एक महिना मात्रै बाँकी छ। यो समयमा भारतबाट दैनिक जसो हजारौं संख्यामा नेपालीहरू स्वदेश फर्किन्छन्। आवागमन सहज बनाउन दुई देशका प्रशासनले समन्वय गर्न आवश्यक छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
बझाङमा एक वृद्धाको शव फेला परेको छ। जिल्लाको दुर्गाथली गाउँपालिका 6 की 80 वर्षीया रिठी देवी जप्रेलको शव बिहिबार बिहान फेला परेको हो। उनको शव खाल्डोमा गाडिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। भदौ 27 गतेदेखि बेपत्ता रहेकी उनको खोजी गर्ने क्रममा खाल्डोमा गाडिएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी नायब परीक्षक रूपक खड्काले बताए। उनका अनुसार हत्याको आशंकामा उनका 21 वर्षीय नाति सुवास जप्रेल पक्राउ परेका छन्। पक्राउ परेका सुवासलाई जिल्ला प्रहरी कार्यालयमा ल्याइरहेको र बाँकी विवरण अनुसन्धानपछि मात्रै खुल्ने प्रहरी नायब परीक्षक खड्काले बताएका छन्। एसियाली विकास बैंकको ऋण सहयोगमा धनगढीमा निर्माण भइरहेका सडक क्षेत्रबाट विद्युतका पोल र खानेपानीको पाइप स्थानान्तरण गर्ने विषयमा टुङ्गो नलाग्दा समस्या भएको छ। धनगढी बजार क्षेत्रमा संघीय सरकारले क्षेत्रीय सहरी विकास आयोजना मार्फत निर्माण गर्न थालेको 10 किलोमिटर सडक क्षेत्रबाट पाइप र पोल स्थानान्तरण नभएको हो। विगतमा सघन सहरी विकास कार्यक्रम कार्यान्वयन गर्दा पनि सोही समस्या देखिएकोमा अहिले पनि पाइप र पोल सार्न चासो नदिएको हो। खानेपानीको पाइपका कारण सडक निर्माणमा समस्या छ भने विद्युतका पोल र तारका कारण दुर्घटनाको समेत जोखिम रहेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
एसियाली विकास बैंकको ऋण सहयोगमा धनगढीमा निर्माण सुरु गरिएको 10 किलोमिटर सडक क्षेत्रमा खानेपानीका पाइप, विद्युतका पोल छन्। सडक निर्माणका क्रममा खानेपानीका पाइप फुट्दा निर्माणमा समस्या हुँदै आएको छ। क्षेत्रीय सहरी विकास आयोजनाले फुटेका खानेपानीका पाइप मर्मत मात्र गर्दै आएको छ। क्षेत्रीय सहरी विकास आयोजना कार्यान्वयन इकाइका इन्जिनियर दोरण कटुवाल।
कन्ट्र्याक्टको स्कोपमा भएको भनेको चाहिँ खानेपानीका पाइपहरू जसरी हामीले सडक निर्माण गर्दाखेरि नाली बनाउँदाखेरि टुटफुट हुन्छन्, ती पाइपहरूको मर्मत समार गर्ने, फिटिङ्सहरू फेर्ने र चाहिँ टुटफुट भएका पाइपहरूको मर्मत गर्ने चाहिँ हाम्रो कन्ट्र्याक्टको स्कोपमै छ। त्यो काम हामीले निरन्तर गरि नै राखेका छौँ र बिजुलीको पोल सार्ने पनि हामीले कन्ट्र्याक्टमै समावेश गरेका छौँ, त्यो पनि कन्ट्र्याक्टको स्कोपमै छ। सम्भवतः त्यो पनि हामीले कन्ट्र्याक्ट अन्तर्गत नै, सम्झौता अन्तर्गत नै गर्न सक्छौँ होला।
क्षेत्रीय सहरी विकास आयोजना र कालिका कन्स्ट्रक्सन बीच 2077 को असारमा 2 वर्षमा 10 किलोमिटर लम्बाइका 7वटा सडक निर्माणका लागि 68 करोड 5 लाख 98 हजारमा सम्झौता भएको थियो। विद्युत र टेलिफोनका पोल स्थानान्तरण गर्ने सम्झौतामा उल्लेख गरिएको छ, तर खानेपानीको कुनै विषय ठेक्का सम्झौतामा समावेश गरिएको छैन। पानीका पाइपका कारण सबैभन्दा बढी सडक निर्माणमा सास्ती हुँदै आएको छ। कालिका कन्स्ट्रक्सनका प्रतिनिधि प्रकाश चन्द्र खरेल।
र उसको चाहिँ अब इस्टिमेट पठाएको छ उता सहरी विकासमा। अब सहरी विकासबाट निर्णय हुनुपर्छ, त्यो निर्णय हुन्छ होला अब आउने हप्ताभित्र, एक हप्ताभित्र गर्छु भन्नुभएको छ। धनगढीभित्रको चाहिँ सबै सडकको हालेर पठाएको छ। बिजुलीको त छँदैछ होइन, बिजुलीको लागि समस्या भएन, अहिले खानेपानीको लाइनहरूको लागि हो।
धनगढीको ट्राफिक चौराहादेखि कैलाली पुलसम्मको 1.38 किलोमिटर सडक, 2.7 किलोमिटरको गुल्म चर्च सडक, 700 मिटर लम्बाइको हुलाकी जाखोरताल सडक, 3.65 किलोमिटरको क्याम्पस गेट चटकपुर सडक, 870 मिटरको धनगढी खुटिया स्याउले सडक, 430 मिटरको मालपुर सडक र 1.15 किलोमिटरको हसनपुर सडक कालोपत्रेका लागि सम्झौता भएकोमा कुनै पनि सडकको विद्युत पोल र खानेपानीका पाइप स्थानान्तरणको टुङ्गो लागेको छैन। क्षेत्रीय सहरी विकास आयोजना कार्यालयका इन्जिनियर कटुवाल।
र हसनपुरको बाटोको हकमा चाहिँ बजेट व्यवस्था गरेर त्यो फेर्ने गरिकन अगाडि बढाएका छौँ। त्यो काम चाहिँ हामीले सायद यहीँबाट क्षेत्रीय सहरी आयोजनाबाटै हुन्छ होला। र अरू यो जुन हाम्रो मेन रोड छ, मेन रोडको लागि चाहिँ यहाँ अलिकति कस्टली त्यो डिआई पाइप भन्छ, डक्टल आइरन पाइप, त्यो पाइप राखेको भन्ने खालको हामीले अध्ययन गऱ्यौँ। त्यसमा त्यस्तो पाइसकेपछि खानेपानी संस्थानसँग अहिले समन्वय गरेर के कति लागत लाग्ने रहेछ त्यो वर्कआउट गरिरहेछौँ। त्यस पछाडि अब बजेट व्यवस्थापन हुन सक्यो भने सम्भवतः आयोजनाबाट नै सम्पन्न हामीले गर्छौँ पनि होला।
क्षेत्रीय सहर विकास आयोजनाले कार्यान्वयन गरिरहेका सडकको चौडाइ घटाएर सम्झौता गरिएको थियो। आयोजना अन्तर्गत सुरुमा 42 किलोमिटर सडक कालोपत्रे गर्ने भनिएकोमा पछि लम्बाइ घटाएर 10.18 किलोमिटर मात्र कालोपत्रे गरिने गरी सम्झौता भएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।
धनगढीमा डुबानको समस्या निराकरण गर्न 2021 सालको नाप नक्सा अनुसार काम गर्न माग हुन थालेको छ। 21 सालको नापे अनुसार धनगढीमा अतिक्रमण भएको क्षेत्र खाली गर्दा डुबानको समस्या निराकरण हुने दावी गरिएको हो। त्यसका लागि विभिन्न वडामा संघर्ष समिति पनि गठन गर्न थालिएको छ। 21 सालको नक्सा अनुसार काम भए धनगढीमा अतिक्रमणको चपेटमा परेका खोला, नाला, ताल, सार्वजनिक कुलो र नहरमा प्राकृतिक बहाव अनुसार पानी बग्ने धेरैको बुझाइ छ। त्यसका लागि अतिक्रमित क्षेत्रमा वितरण गरिएका लाल पूर्जा पनि खारेज गर्नुपर्ने देखिन्छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
असोजमा खोला नालाको अतिक्रमण हटाउने उद्घोष गरेका धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडलाई नगरवासीले डुबानको समस्या समाधान गर्न ज्ञापन पत्र बुझाउन थालेका छन्। धनगढीमा वर्षातपछि समेत टोल तथा बस्तीमा जमेको पानीका कारण शास्ति भएको भन्दै डुबानको समस्या हल गर्न सर्वसाधारणले सार्वजनिक रूपमा अपील गर्न थालेका हुन्। धनगढी बजार क्षेत्रका विभिन्न ओडामा हुने डुबानको कारण खोला नाला, ताल, कुलो र नहर अतिक्रमण भएकोले 2021 सालको नापीका आधारमा पानी बग्ने र जम्ने क्षेत्र खाली गर्नुपर्ने माग नगरवासीको छ। धनगढीको वडा नम्बर 3 डुबान संघर्ष समितिका अध्यक्ष जयबहादुर थापा।
21 सालको हेर्दाखेरि कुनै पनि कुलो छन् होइन। धनगढी डुबानको मुख्य कारण चाहिँ पुरानो नदी नाला कुनै ठाउँमा छैनन्। 10 ठाउँमा भएपछि 2 ठाउँमा मात्र खोलिदिया भएपछि डुबान हुन्थे।
धनगढी डुबानको मुख्य दोषी नगर विकास रहेको र त्यसमा उपमहानगरपालिकाले साथ दिएको आरोप स्थानीयको छ। नगर विकास समितिले सार्वजनिक जग्गा जथाभावी बिक्री गरेको छ भने सो जग्गामा भौतिक संरचना निर्माण गर्न उपमहानगरपालिकाले नक्सा पास गरेको छ। धनगढीका अर्का स्थानीय रणबहादुर बलायर।
परिवर्तन आउँदै गर्यो, खोला नाला प्रति जग्गाहरू मास्दै गरे, दिनानुदिन मास्दै गर्दा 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 अहिले त तपाईँको चाहिँ के भने एउटा नहर जति पनि खोला रहेन। नगर वरिपरि मात्र हेरौँ, एउटा खोला बाँकी राखेको छैन, एउटा चाहिँ के अरे प्रति जग्गा बाँकी राखेको छैन। नगर विकासले बेचेर भत्ता खाएका।
धनगढीको अवस्था पछिल्ला 2 दशकदेखि निकै बदलिएको छ। खोला नालाको जग्गामा समेत संरचना निर्माण भएका कारण खोला खुम्चिँदा डुबान पर्न थालेको नागरिकहरूले बताउने गरेका छन्। धनगढीका ज्येष्ठ नागरिक दीर्घराज जोशी।
सार्वजनिक हितको कुरा भएको हुनाले बाटो मासिएको छ, कुलो मासिएको छ र नाला मासिएको छ, पानीको निकास रोकिएको छ र त्यस्तामा यदि कोही मान्छे बसेको छ भने त्यो हटाउनलाई त कानुनी प्रावधानहरू छँदै छ। दर्ता गर्ने निकायलाई समेत समात्नु पर्यो नि, किन दर्ता गरेको भने उसले भोगको आधारमा दर्ता गरे होला। त भोगको आधारमा पानी निकास भन्ने कुरा त देखिएको छ भन्दा देखिँदा देखिँदै त चुप लागेर बसेको कारणले त्यो भएको भने त्यसलाई हटाउन सकिन्छ।
2021 सालको नापीको आधारमा हरेक टोल तथा बस्ती भएर बग्ने खोला नाला सहित नहर तथा कुलो समेत खाली गराए वर्षातमा बस्ती डुबानको समस्या हल हुने नगरवासीको बुझाइ छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कञ्चनपुरमा सशस्त्र प्रहरीका जवान मृत फेला परेका छन्। जिल्लाको बेलौरी नगरपालिका 3 खिरिया घर भएका 25 वर्षीय जीतबहादुर चौधरी मृत फेला परेका हुन्। बेलौरी नगरपालिकामा पर्ने बन्दातालमा डुबेर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक सिद्धराज नेउपानेले बताए। उनका अनुसार साथीहरूसँगै बन्दातालमा पौडी खेल्ने क्रममा चौधरी डुबेर बेपत्ता भएका थिए। बेपत्ता भएको 2 घण्टापछि चौधरी मृत फेला परेका हुन्। मृतक चौधरीको शव पोस्टमार्टमका लागि श्रीपुर स्वास्थ्य चौकी बेलौरीको शवगृहमा राखिएको छ। चौधरी हाल कञ्चनपुरको झलारी स्थित 35 नम्बर गण शैलेश्वरीमा कार्यरत थिए। उनी केही दिनअघि बिदामा घर पुगेका थिए। यस्तै कञ्चनपुरमा नहरमा डुबेर एक युवकको ज्यान गएको छ। बुधबार बेदकोट नगरपालिका वडा नम्बर 10 बस्ने 35 वर्षीय लक्ष्मण पन्त डुबेर बेपत्ता भएका थिए। खोजी गर्ने क्रममा उनको शव बिहिबार बिहान फेला परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। बेदकोट नगरपालिका स्थित दैजी बेलडाँडी सडक खण्डसँगै रहेको नहरमा पौडी खेल्ने क्रममा उनी बेपत्ता भएका थिए। माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेश इन्चार्ज खगराज भट्ट सह इन्चार्जमा लक्ष्मण दत्त जोशी तथा तारामान स्वारलाई दिएको छ। काठमाडौँ सुदूरपश्चिम समन्वय समिति विभागको संयोजकको जिम्मेवारी भने वीरमान चौधरीलाई दिइएको छ। असोज कार्तिकभित्र जिल्ला अधिवेशन, मङ्सिर 15 गतेभित्र प्रदेश अधिवेशन र पुसको 11, 12 र 13 गतेभित्र राष्ट्रिय सम्मेलन गर्ने तालिका अनुसार माओवादी केन्द्र संगठन विस्तार तथा नेतृत्व चयनमा लागेको छ। इन्चार्ज तथा सह इन्चार्ज तोकिए पनि सुदूरपश्चिममा माओवादीको अध्यक्ष र सचिव को हुने भन्ने टुङ्गो लागेको छैन। यसै विषयमा सहकर्मी कमल साउदले माओवादी केन्द्रका सुदूरपश्चिम इन्चार्ज खगराज भट्टसँग कुरा गरेका छन्।
अब हाम्रो नेतृत्व गम्भीर विचार विमर्शमा छ र छिट्टै नै यो विषयमा आउँछ भन्ने खबर भयो।
अहिलेसम्म नसक्नुको कारण चाहिँ कुरा नमिलेर हो कि या त
होइन, त्यस्तो त होइन। अब सबभन्दा राम्रो निर्णय के हुन सक्छ भन्ने विषयमा विभिन्न कोणबाट विचार विमर्श भइरहेछ, एउटा कुरा त्यो हो। दोस्रो कारण अन्य राजनैतिक काममा मुख्य नेतृत्वको व्यस्तता भएर पनि त्यसो भएको हो।
त्यो सँगसँगै प्रदेश अध्यक्ष पनि चयन गर्नुपर्ने होला, निर्वाचन गर्नुपर्ने होला, केमा चाहिँ
त्यो प्रदेशको पार्टी अध्यक्ष, प्रदेशको पार्टी सचिव र अन्य थप सह इन्चार्जहरूको बारेमा एकमुष्ट टुङ्ग्याउने गरी त्यो त यहाँको मात्रै त होइन, कुनै प्रदेशमा अन्त पनि छ यो मिलाउनु पर्ने। अब निर्णय प्रक्रिया विवादित, न्यूनभन्दा न्यून विवादित रहने कुरा, राइट म्यान राइट प्लेसको आधारमा न्यायपूर्ण कार्यविभाजन गर्ने कुरा सबै गर्नका लागि नेतृत्वले अझै बढी नै मिहिन ढङ्गले छलफल गर्ने र पीठसम्मै पुगेर यो विषयलाई निचोडमा पुर्याउने भन्ने हो हाम्रो नेतृत्वको। त्यही भएर ढिलो भयो।
अब माओवादी केन्द्रको प्रदेशको राजनीतिक रणनीति चाहिँ के हुन्छ, अब चाहिँ कसरी अगाडि बढ्छ?
हाम्रो पार्टीको एकता र अखण्डतालाई पुनर्जीवित गर्दै, यसको लोकप्रियता र विश्वसनीयतालाई पुनर्स्थापित गर्दै र माओवादी पार्टीको औचित्य र उपादेयतालाई पुनः सिद्ध गर्दै अगाडि जाने बाटोमा जान्छौँ।
यो सँगसँगै सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्रले अहिलेसम्म नेतृत्व गरिरहेछ सरकारको, होइन? यो परिवर्तनको कुरा पनि पटक पटक उठ्ने गरिरहेछ। अब चाहिँ के हुन्छ, के परिवर्तन हुन्छ र सुदूरपश्चिम सरकार, त्यसो केही छ र?
यो समग्र राष्ट्रिय राजनीतिको समीकरणमा आउने फेरबदल अन्तर्गत र समझदारी अन्तर्गत बन्ने कुरा हो। यो अहिलेको प्रतिगमन विरुद्धको यो गठबन्धनको शीर्ष तहबाट हुने समझदारी अन्तर्गतबाट टुङ्ग्याउने कुरा भए हुनाले अब माथि हरेक विषयमा घनीभूत छलफल चलिरहेको छ। केन्द्रीय सरकारको पूर्णताको विषयदेखि लिएर विभिन्न प्रदेशको सरकार नेतृत्व र त्यहाँको संरचना फेरबदलको विषयमा छलफल चलिरहेको छ। त्यही प्रक्रिया अन्तर्गत हाम्रो प्रदेश पनि छ। शीर्ष तहमा जे प्रकारको समझदारी हुन्छ हामी त्यो समझदारी अन्तर्गत हामी सहर्ष ढङ्गले त्यसलाई ग्रहण गर्छौँ र कार्यान्वयन गर्नेतिर जान्छौँ।
हामी प्रचण्डले जे भन्यो त्यही मान्छौँ भन्नु खोज्नु भयो।
प्रचण्ड मात्रै होइनन् नि, यो अहिलेको यो प्रतिगमन विरुद्धको गठबन्धन भने त माधव नेपाल, शेरबहादुर देउवा, हामी सबैको एउटा सङ्गठक मोर्चा हो नि त यो त।
माधवको नेतृत्वको नयाँ पार्टी नेकपा एकीकृत समाजवादी सुदूरपश्चिम प्रदेशमा हामी चाहिँ ठुलो दल भयौँ, हामीले अब नेतृत्व गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो पार्टीका मान्यज्यूहरू।
हरेक पार्टीले त्यो ढङ्गले कुरा गर्ने कुरा नाजायज होइन। राजनीतिमा आफ्नो पार्टीको नेतृत्व स्थापित गर्न प्रयास त भइहाल्छ। हाम्रो जोड फेरि हाम्रै पार्टीको नेतृत्वको निरन्तरता भन्नेतिर होला, उहाँहरूले आफ्नो नेतृत्वको विभिन्न दाबी गर्ला नि।
सुदूरपश्चिम सरकारको नेतृत्व माओवादी केन्द्रले गर्दै आछ सुरुदेखि नै, होइन? अब तपाईँहरू माओवादी पार्टी नै यो नेतृत्वप्रति सन्तुष्ट छ कि छैन, जनताको महत्त्व कदर गरे जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई चाहिँ?
अब सरकारको भूमिकामा थुप्रै समीक्षाका विषयहरू छन्, हामी छलफलमै छौँ। व्यक्ति विशेषले सार्वजनिक रूपमा टिप्पणी गर्ने भन्दा पनि हामी पार्टीको औपचारिक संरचनाभित्र रहेर यो विषयलाई बहुआयामिक ढङ्गबाट समीक्षा गर्छौँ।
अब लेखराज भट्ट उता नेकपा एमालेमा गएपछि तपाईँहरू नेतृत्व नभए जस्तो प्रदेशमा त हुनु भएन नि कतै?
हो, ठुलो रुख भएपछि अलिअलि साना साना रुखहरू कहिलेकाहीँ साना देखिनु त स्वाभाविक हुन्छ। तर सुदूरपश्चिमको माओवादी आन्दोलनमा हजारौं वीर वीराङ्गनाहरूको त्याग, बलिदान, वीरता र समर्पणको बलमा माओवादीले जनयुद्धको तेस्रो पिल्लर बन्ने सौभाग्य प्राप्त गरेको हो। त्यसो हुँदा यो पार्टी लेखराजजी एकजना व्यक्तिको कारणले मात्रै बनेको, यो पार्टीलाई यहाँसम्म एकजना लेखराजजीले मात्रै बनाएको, एकजना लेखराजजीको कारणले यो पार्टी बन्ने र नबन्ने, यो पार्टी अगाडि बढ्ने र पछाडि हट्ने, यो पार्टी सिद्धिने या यो पार्टी नयाँ जीवन र गतिका साथ अगाडि बढ्ने भन्ने कुरा त एकजना व्यक्ति विशेष नै यो पार्टीको सम्पूर्ण सार्वभौम सत्य र त्यसको शासकत्व सत्य हो भन्ने कुरा चाहिँ त सायद त्यति वैज्ञानिक हुँदैन कि।
उनी थिए माओवादी केन्द्रका सुदूरपश्चिम इन्चार्ज खगराज भट्ट, सहकर्मी कमल साउदसँग कुरा गर्दै। र कैलालीको गौरीगंगा नगरपालिकामा सोमबार भएको तालाबन्दी अझै खुलेको छैन। छानबिन समिति गठनमा सहमति हुन नसक्दा तालाबन्दी कायमै रहेको हो। चार दलले नगरपालिकामा देखिएको अनियमितताको छानबिन गरी सार्वजनिक गर्न समिति बनाउन माग गरेका थिए, तर त्यसमा सहमति हुन नसक्दा तालाबन्दी लम्बिएको हो। बुधबार आन्दोलनरत दल र नगर प्रमुख भीमबहादुर देउवाबीच छानबिन समिति बनाउने सहमति भए पनि बिहिबार भने सम्झौता बिथोलिएको हो। बुधबार छानबिन समिति गठनको निर्णयमा देउवाले सहमत हुन नमानेको आरोप लगाइएको छ। देउवाले आफ्नो दलको पनि सहभागिता हुनुपर्ने बताउँदै आएका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। स्वदेश फर्किने नेपालीमाथि गौरीफन्टा नाकामा भारतीय सीमा सुरक्षा बलले लुट मचाएको गुनासो, कैलाली र कञ्चनपुरको स्थानीय प्रशासन भने बेखबर। 21 सालको नाति कार्यान्वयन भए धनगढी उपमहानगरमा डुबानको समस्या निराकरण हुने, खोलानालासहित ताल र कुलोमा भएको अतिक्रमण पनि हट्ने विश्वास। धनगढीमा क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत निर्माण भइरहेका सडक क्षेत्रबाट विद्युतका पोल सार्न बाँकी, खानेपानीको पाइप समेत स्थानान्तरण भएन। र कैलालीमा मदिरा उद्योगका सञ्चालकसहित 7 जनासँग 51 करोड बढी धरौटी माग, आन्तरिक राजस्व विभागको नक्कली स्टिकर प्रयोग गरेको खुलासा।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited.
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।